विद्यार्थी कालदेखि नै विद्यार्थी सङ्गठनमा आबद्ध रहेर काम मतलब सङ्गठित भएँ। त्यसपछि छोटो समयपछि अब नेपालमा जनयुद्ध सुरु भइसकेपछि म गिरफ्तार भइहालेँ। त्यसपछि मेरो पढाइ छोड्नुपर्ने स्थिति आयो। त्यसपछि म भूमिगत भएर पार्टीको जिम्मेवारीमै रहेर काम गरेँ अहिलेसम्म। र लामो समयसम्म म पार्टीको एरिया सेक्रेटरी इन्चार्ज हुँदै पछिल्लो चरणमा सङ्कटकालमा खास गरी म यो 58 59देखि चाहिँ नि जिल्ला सेक्रेटरी रहेर काम गरेँ। पछि शान्ति प्रक्रिया हुँदै पछिल्लो म 68सम्म जिल्ला सेक्रेटरी रहेँ बर्दियाको। त्यसपछि म यता उच्चस्तरीय भूमि सुधार आयोग प्रचण्ड प्रधानमन्त्री भएको बेलामा उच्चस्तरीय भूमि सुधार आयोगको सदस्य भएँ। त्यसपछि बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा सुकुम्बासी आयोगको सदस्य भएँ। अहिले चाहिँ बारबर्दिया नगरपालिकाको मेयरमा छु। विशेष गरी अहिले पनि म भन्छु यो जिन्दगी नाफाको जिन्दगी हो। मैले धेरै त्यति बेला धेरै पटक म घेरामा परेँ, दुईचोटि त गिरफ्तार भएर म जेलमै बसेँ। त्यसपछि सङ्कटकालको बेलामा पनि म धेरैचोटि घेरामा परेँ। घेरा तोडेर भाग्दाखेरि त्यति बेला चाहिँ नि गोलीहरू फायरिङ भइरहँदा आफू दौडिरहँदा त्यो क्षण सम्झिँदा अहिले पुरा अनौठो लाग्छ, अनौठो लाग्छ। जे होस् त्यति बेला गोली लागेको भए शहीद हुन्थेँ म, देश र जनताको लागि एउटा जीवन बलिदान हुन्थ्यो। म चाहिँ नि यो 54मा गिरफ्तार गरियो। गिरफ्तार गरिसकेपछि अब प्रहरी हिरासतमा बस्दाखेरि त्यति बेला आँखामा पट्टी बाँधेर कहाँ राखेको छ भन्ने थाहा भएन 7 दिनसम्म। त्यति बेला यातना दिए प्रहरीले। त्यो गर्दाखेरि त्यो क्षण सम्झँदा अलि कस्तो अर्कै लाग्छ अहिले। त्यति बेला मलाई आँखामा पट्टी बाँधेर कहाँ राखेको छ थाहा छैन, बेलुका बेलुका साँझ रात परेपछि यातना दिएको छ है, रक्सी खाएर आएर प्रहरीहरू कुटेका छन् होइन। अब मुखले प्रतिवाद गर्नुभए के थियो र त्यति बेला। त्यस्तो खालको आफ्नो नियन्त्रणमा लिएर धेरै यातना दिए। पछि मेरो ठुलाले चाहिँ पुनरावेदन रिट गरिसकेपछि अदालत हाजिर गराए। त्यसपछि चाहिँ नि मुद्दा चल्यो। पछि अदालतले सादा तारिकमा रिहा गर्यो। पछि म फेरि अर्को केस लागिसकेपछि म भूमिगत हुनु पर्यो र म भूमिगत भएँ। भूमिगत भइसकेपछि फेरि म 56तिरको यो मध्यवर्ती चुनाव भएको थियो नि, मध्यावधि चुनाव, त्यति बेला फेरि गिरफ्तार भएँ म। त्यति बेला लगभग 3-4 महिना जति जेल बसेँ। पछि शान्ति प्रक्रिया युद्धविराम भइसकेपछि फेरि म रिहा भएँ। त्यसपछि चाहिँ धेरै घेराहरू तोडियो तर गिरफ्तार भएन। अहिले पनि म सम्झिँदा खास गरी यो मानखोला नजिकै त्यो लटनिया भन्ने गाउँ छ, त्यहाँ बाटोमा प्रहरीसँग जम्काभेट भयो। बिहानै गस्तीबाट फर्किरहेको प्रहरी, म चाहिँ नेपालगञ्ज खजुराबाट उता बर्दियातिर गइरहेको थिएँ साइकलमा, झ्यापै बाटोमा जम्काभेट भयो। भइसकेपछि मलाई इन्क्वायरी गर्न थाले। पछि मेरो गोजीमा केही प्रमाणहरू थिए, त्यस कारण म त्यहाँबाट भाग्नुपर्छ भन्ने मान्यताले म भागेँ। प्रहरीहरू मलाई लखटे। त्यसपछि उता जाँदा मानखोला, म मानखोलामा हाम फालेँ। प्रहरीहरू माथि दिगबाट फायरिङ गरिरहे। म मानखोला घाँटीसम्म गहिरो पानी थियो, पानीमा म मानखोला तरिरहेँ है, माथिबाट फायरिङ गरिरहेँ, तर चान्सवश मलाई गोली लागेन। म सुरक्षित खोला पारी आएँ। प्रहरीहरू पनि हाम फाले, मलाई लखट्न थाले। त्यसपछि यता आइसकेपछि बढिया गाउँ थियो, बढिया जगतिया गाउँ थियो, त्यहाँ सबै जनतासँग परिचित थिएँ म। त्यहाँ जाने बित्तिकै जनताले मलाई सुरक्षित गरे, कपडाहरू दिए, मैले चेन्ज गरेँ। त्यसपछि यताबाट पनि मैना पोखरबाट पनि प्रहरी गइसकेको थियो, तर मलाई भेटाउन सकेन। त्यही जनताकै सुरक्षामा म रहेँ। त्यही म क्याम्फलाज गरेर त्यहीँ बसिहालेँ, चिनेन। त्यो सम्झँदा चाहिँ गोली लागेको भए यो दुनियाँमा अहिले म मेयर भएर यसरी चाहिँ रहन्थेन होला भन्ने महसुस हुन्छ कि। अहिले म मेयर भइसकेपछि भौतिक पूर्वाधारमा सडक, हाम्रो नगरपालिका भनेको बर्दिया जिल्लाको सबैभन्दा कान्छो नगरपालिका हो। वरिपरि बबई नदीले घेरेको छ, उत्तरपट्टि बर्दिया राष्ट्रिय निकुञ्ज छ, जङ्गलले घेरेको छ, बिचमा त्यो टापु जस्तो छ। त्यहाँ भौतिक पूर्वाधार एकदम न्यून अवस्थामा भएको स्थिति हो। त्यहाँ काठे पुलहरू छन्, बाटाहरू हिलो ग्राभेल नभएका खाल्टाखुल्टी। मेयर भइसकेपछि मैले 7वटा बाटोलाई नगरको गौरवको योजनामा राखेर प्रत्येक वर्ष त्यो बाटोलाई 4 वर्षमा कम्प्लिट ब्ल्याक टप गर्ने गरी मैले योजना त्यसको मास्टर प्लान बनाएको छु, डिपिआर तयार भएको छ। यो वर्षमा 7वटा बाटो हामी विभिन्न वडा र नगर केन्द्रलाई जोड्ने गरी 7वटा बाटो विस्तीर्ण हामी कम्प्लिट गर्दैछौँ। त्यसमा रहेका काठे पुलहरू सब स्थापित गर्दैछौँ। त्यसपछि शिक्षामा अनिवार्य आधारभूत शिक्षा सुनिश्चित नगरपालिका पहिलो नगरपालिका 753मा पहिलो नगरपालिका बारबर्दिया नगरपालिका हो। शिक्षा मान्य मन्त्रीज्यू गएर आफै घोषणा गर्नुभएको हो। हाम्रो नगरपालिकामा रहेका विद्यालय उमेर समूहका बच्चाहरू कोही पनि विद्यालय बाहिर छैनन्। हामी 100% बच्चालाई विद्यालय भर्ना गऱ्यौँ। भर्ना गर्दै जाँदाखेरि तुहुरा बच्चाहरू पनि भेटे, जसका बुवा आमा कोही छैन, व्यवहारिक अवस्थामा कोही चिया पसलमा जुठो भाँडा माझेर ज्यान पालिरहेको अवस्था भेटायौँ हामी। त्यस्ता 22वटा बच्चाहरूलाई अहिले म असहाय संरक्षण केन्द्र स्थापना गरेर नगरपालिकाले ती बच्चाहरूको पालन पोषण गर्ने, शिक्षा दीक्षा सम्पूर्ण गर्ने गरी त्यहाँ राखेर संरक्षण गरेर म पढाइरहेको छु 22 जना टुहुरा बच्चाहरूलाई। र हामीले सम्पूर्ण बच्चालाई 100% भर्ना गऱ्यौँ। हाम्रो पहिलो नगरपालिका हो आधारभूत अनिवार्य शिक्षा सुनिश्चित नगरपालिका। अहिले म शिक्षा क्षेत्रमै अरू काम पनि गरिरहेको छु, खास गरी इसिडीदेखि बाल विकास केन्द्रदेखि प्रारम्भिक कक्षादेखि उच्च शिक्षासम्मको लाई चाहिँ गुणस्तर बनाउने अभियानमा लागेका छौँ। अहिले हामी क्याम्पसलाई स्मार्ट क्याम्पस बनाउने अभियान चलाइरहेका छौँ। अब मावि तहका स्कुलहरूमा चाहिँ हामीले सबै प्रहरूसँग सम्झौता गरेका छौँ गुणस्तर शिक्षाको लागि देखि लिएर धेरै कुराहरू छन्। शिक्षामा हामीले ठुलो काफी परिवर्तन ल्याइरहेका छौँ। कृषि क्षेत्रमा हाम्रो बारबर्दिया नगरपालिकामा चाहिने धान खेती अत्यन्त राम्रो हुन्छ। अहिले हामी मसिना धानको प्रशोधन, ब्रान्डिङ र बजारीकरण गर्ने गरी एउटा केन्द्र स्थापना गर्दैछौँ 4 नम्बर वडामा। यो कृषि क्षेत्रमा भयो। त्यस पर्यटनमा हामी हाम्रो नगरपालिकामा सतखुल्ला सिमसार टाल छ, त्यसको संरक्षण गर्दैछौँ। त्यहाँ हामी भ्यू टावर बनाउँदैछौँ। म त्यही काम लिएर पनि आएको थिएँ यहाँ पर्यटन बोर्डमा, त्यसपछि यो राष्ट्रिय प्रकृति संरक्षण कोषमा सबैसँग सहकार्य गरेर नगरपालिकाले एउटा भ्यू टावर बनाउँदैछ र तालको संरक्षणको लागि पनि हामी त्यहाँ काम गरिरहेका छौँ। त्यसलाई हामी होमस्टे प्रवर्तन गर्दै हामी त्यहाँ पर्यटकीय एउटा गन्तव्य स्थलको रूपमा हामी विकास गरिरहेका छौँ। त्यस कारणले भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, कृषि र पर्यटन सँगै युवा स्वरोजगारको कार्यक्रमलाई जोडेर मैले नगरपालिकामा कामहरू त्यही अनुसारको नीति कार्यक्रम, बजेट विनियोजित गरेर काम अगाडि बढाइरहेको छु। त्यसैले हाम्रो नगरपालिका सन्तुलित तरिकाले समृद्धिको बाटोमा अगाडि बढेको कुरा मैले महसुस गरेको छु र जनतालाई पनि विश्वास भएको छ। मैले भने नि हाम्रो नगरपालिकामा प्राविधिक धारका विद्यालयहरू छैनन्, प्राविधिक शिक्षालय पनि छैन। भर्खरै एउटा बाली विज्ञान सुरु भएको छ जहाँ हामीले धानको पकेट क्षेत्र जोन बनाउने र प्रशोधन केन्द्र राख्ने भनेका छौँ ब्रान्डिङ। अब हामी बारबर्दिया नगरपालिका विशेष गरी मुक्त कमैया सुकुम्बासीहरू बढिरहेको, थारूहरूको बाहुल्यता रहेको नगरपालिका हो। त्यसकारणले त्यो नगरपालिकामा एउटा बहुप्राविधिक शिक्षालय स्थापना गर्ने, नगरपालिका सिटिभिटीसँग साझेदारीमा नगरपालिकाले नै सञ्चालन गर्ने गरी त्यहाँका गरिबहरूलाई प्राविधिक शिक्षा चाहिँ आर्जन गर्ने शुभ अवसर जुटाउनका लागि मैले सुरुवात गरेको छु। मैले विष्णुधनी, शहीद विष्णुधनी स्मृति बहुप्राविधिक शिक्षालयको प्रस्तावना शिक्षा मन्त्रालयमा मैले दर्ता गराइसकेको छु। अब सिटिभिटीमा गइसकेको छ, मन्त्रीज्यूले चाहिँ टोक्लाएर सिटिभिटी पुर्याइसक्नुभयो, मैले पुर्याइसकेको छु। त्यहाँबाट हामीले स्वीकृति पाउने बित्तिकै हामी यसलाई चाहिँ कामलाई तीव्रतामा हामी अगाडि बढाउँछौँ। त्यस कारणले गर्दाखेरि अब त्यहाँ एउटा प्राविधिक शिक्षालय, बहुप्राविधिक शिक्षालय भयो भने त्यहाँका गरिबहरू एउटा चाहिने व्यावहारिक शिक्षा, प्राविधिक शिक्षा आर्जन गर्न सके भने उनीहरू विश्व बजारमा जहाँ गएर पनि रोजगार, स्वरोजगार हुन सक्छन्, काम गर्न सक्छन्, योग्य हुन सक्छन् भन्ने हिसाबले त्यो उद्देश्यसहित हामी सञ्चालन गरेका छौँ। अब हाम्रो नगरपालिकामा रिसोर्स एकदम कम छ। खास गरिकन नदीजन्य पदार्थहरू प्राकृतिक स्रोत नै हाम्रो त्यहाँको मुख्य स्रोत हो। कृषि र पर्यटन दोस्रो स्रोत हो। त्यसैले यी स्रोतहरूलाई हामी व्यवस्थित गरिरहेका छौँ। करका दायराहरूलाई हामीले विस्तार गरेका छौँ, कर बढाएका छैनौँ, करका दायराहरू हामीले विस्तार गरेका छौँ र व्यवस्थित गरेका छौँ। जनताहरूलाई मार नपर्ने गरी, चित्त नदुख्ने गरी हामीले त्यसलाई विस्तार गरेका छौँ, व्यवस्थित गरेका छौँ। कर छल्नेहरूलाई दायराभित्र ल्याउँदैछौँ। त्यस कारण यसले अब थोपा थोपा जम्मा गरेर समुद्र बने जस्तै हामीले यो माउरीले विभिन्न फुलबाट रस सङ्कलन गरी मह जम्मा गरे जस्तै गरी हामी राजस्व सङ्कलन गरिरहेका छौँ र यसले हाम्रो योजनालाई सम्बोधन गर्न यसले भरपुर मात्रामा त सक्दैन। अब सङ्घीय सरकारले दिएको वित्त अनुदान बाटै हामीले काम गर्ने हो र त्यो सपोर्ट चाहिँ पुग्छ। स्थानीय सरकार सञ्चालन ऐनले धेरै ठुलो अधिकार दिएको छ नगरपालिकाको प्रमुख र गाउँपालिकाको अध्यक्षलाई। त्यो व्याप्तिमा भर पर्ने कुरा हो।
हिजोका संस्कार संस्कृति गतिविधिको कुरा गर्नुहुन्छ भने घिनलाग्दा क्रियाकलापहरू पनि छन्, तर अहिले हामी जनताले विश्वास गरेर जनमतबाट हामी यस ठाउँमा आइसकेपछि त्यो कुरालाई निर्मूल गर्ने हाम्रो पहिलो कर्तव्य हो म भन्छु।
हजुर।
त्यसैले हामी पहिलो कुरा यो राजनीतिक रूपमा पुर्वा गरेको कुरा गर्नुभयो, त्यस्तो हामीले नगरपालिकामा छैन। मैले हाम्रो नगरपालिकामा सम्पूर्ण पोलिटिकल पार्टीहरूलाई समन्वय गरेर छलफल गरेर सबैको चाहिने रायहरू सङ्कलन गरेर मैले काम गरिरहेको छु। त्यस कारण कुनै पनि पार्टीले बाइसनेस गर्यो भने महसुस कसैलाई मैले गर्न दिएको छैन, अथवा निर्वाचित जनप्रतिनिधिले पनि त्यस्तो गरेको छैनन्। बजेट विनियोजित गर्दा, नीति कार्यक्रम गर्दाखेरि हामीले मापदण्ड बनाएका छौँ, त्यो मापदण्ड अनुसार सबैतिर सन्तुलित तरिकाले बजेट कार्यक्रम हामी पठाउँछौँ, यसमा कुनै समस्या छैन। बाँकी भ्रष्टाचारको कुरा रह्यो, मैले भनेको छु भ्रष्टाचार कुनै पनि जनप्रतिनिधिले पनि गर्न मिल्ने छैन, गर्ने कुरा पनि होइन। कसैले गर्यो भने अब कारवाही हुन्छ भनेर हामीले अब आचार संहिता नै हामीले सभाबाट स्वीकृत गरेका छौँ र सबैलाई हामीले पालना गर्न लगाएका छौँ। उपभोक्ता मार्फत हुने कामदेखि लिएर ठेक्कादेखि हामी सबै इबिडिङ गरिरहेका छौँ, होइन? अनलाइन ठेक्का हामीले खोलेका छौँ, त्यसको सिस्टमले सबै कुरा निर्धारण गर्छ। हामी उपभोक्ता मार्फत गर्ने काममा पनि पारदर्शी तरिकाले व्यापक जनसहभागितामा सार्वजनिक सुनवाई गरेर स्वीकृत भएपछि मात्रै हामीले फर्स्यौट निकासा दिने गरेका छौँ, भुक्तानी दिने गरेका छौँ।
हजुर।
त्यसैले यो सबै कुराहरूलाई पारदर्शी बनाउँदै जाने हो। मेयर र अध्यक्ष पारदर्शी हुने हो र पारदर्शी कार्यशैलीमा काम गर्ने हो भने सबै तल ठिक हुन्छ। मुहान सफा भयो भने तल खोला सफा हुन्छ, हेर्नुहोस्।
हजुर।
मुहान फोहोर भयो भने तल जति सफा गरे पनि त्यो फोहोर भएन। त्यसो मेरो मान्यता हो मुहान सफा गर्ने।